क्या।
मेरो बुढीले पनि धेरै शङ्का गर्यो मलाई, सम्बन्ध के हो चुपचापी भन्दै थियो मलाई।
त्यस्तो केही पनि होइन।
अनि तपाईँले एक समय त म बुढीलाई डिभोर्स दिन लाग्यो भन्नुहुन्थ्यो त।
मैले चाहिँ उहाँलाई मेरो मनैदेखि मेरो दाइ सोचिरहेको छु उहाँलाई चाहिँ।
त्यो कुराले पनि अलिकति हट भएको थियो बुढीलाई। अनि मैले यसो सोचेँ, मैले त अहिले उसले त छोड्ने कुरा गरेको थियो, अनि फेरि सम्पत्ति भाग लगाउँदाखेरि यस्तो भयो कि मेरो म त जेरोमा आउने भयो कि म त नपुग्ने रहेछ मलाई जेरो। मैले सोचेँ बरु सुध्रिन्छु भनेर सुध्रेको। अनि 3 महिनापछि हाम्रो कल पनि भएको थिएन, भेट पनि भएको थिएन। आज चाहिँ अब हाम्रो सम्बन्ध चाहिँ यो भिडियो मिडियामा आएर भोलि आएर बमबाण मचाउँछ भने नसोच्यो भने तपाईँले। उहाँ चाहिँ अब जसले जे भने पनि मैले मेरो हातबाट टिका लगाएको बहिनी हो होइन, सम्बन्ध मेरो केही पनि छैन त्यस्तो नराम्रो, भेटघाट हुन्छ, बोलचाल हुन्छ, मेरो घर पनि थाहा छ उसलाई, जान्छ आउँछ मतलब होइन। त्यो यस्तो अपराधीहरूले नबुझ्ने अबुझहरूले त्यहाँ के के भने त्यो पछि लाएर हिँड्ने कुरा भएन।
नेपाली ब्रो चाहिँ भाग्यो अरे भन्ने हल्ला आइरहेको थियो कि बजारमा।
यस्तो हो सर, अब यो सडक छापहरूको पछि लाएर हिँड्ने नेपाली ब्रोको औकात पनि होइन र आफूले माया गरेको, आफूले चिनेको, आफूले मुटुक दिएको मान्छेसँग हिँड्ने हो। अब मेरै खाएर मेरै कुराकानी चाहिँ नहिँड्ने भनेर म नहिँड्ने हो। तर ऊ त मेरो आफ्नै हातले टिका लगाएको बहिनी हो होइन, उसले जे जे गर्यो गर्यो गरेन उसको आफ्नो पक्षको कुरा हो। तर मेरो चाहिँ अलवेज मैले चाहिँ अब यो मिडियामा यो 2 महिनापछि आएर बोल्दाखेरि के भन्छ नि, अलवेज सपोर्ट होइन।
मान्छेले फेरि सोच्नु नि यी नमुनाहरू फेरि मिडियामा आयो भनेर सोच्नुहुन्छ होला, अब त्यस्तो नराम्रो नसोचिदिनु होला है।
कुन होटलको चाबी लिन लाग्यो भन्ने थाल्यो होला अपराधीहरूले, त्यस्तो होइन।
तपाईँको त अलिक विश्वास छैन कि, त्यही भएर मान्छेले भन्छन् क्या,
मैले उसलाई टचै गरेको छैन बहिनी अहिलेसम्म त्यस्तो।
मान्छेले भन्छन् है अब यिनीहरू चाहिँ के अरे बाहिर बाहिर बहिनी दाजु बहिनी भन्छ, भित्रभित्र अब के के गर्छन् भन्ने मान्छेले कमेन्ट पनि गर्छन् भन्छन्।
भन्छन् क्या, उहाँले त्यस्तै भन्नुहुन्छ नि फेरि।
त्यो कति कमेन्टहरू आएको हुन्छ, तर म त्यस्ता कमेन्ट चाहिँ इग्नोर गर्छु होइन, वास्ता गर्दिनँ क्या होइन। उहाँलाई चाहिँ मैले दाइ नै मानेको छु होइन, तर होइन।